कृष्णपुर नगरपालिकाको आयोजनामा हुने 15औं राष्ट्रपति रनिङ शिल्ड छनौट प्रतियोगिता यस वर्ष कृष्णपुर नगरपालिका वार्ड नम्बर 2 बाणीको यो खेल मैदानमा सञ्चालन हुन गइरहेको छ। राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा समावेश हुने खेलहरू यो यसको मापदण्ड हुन्छ। यसमा 6वटा खेलहरू समावेश हुन्छन्। यसमा एथलेटिक्स, भलिबल, कबड्डी, उसु, कराते र ताइक्वान्डो 6 विद्याका खेलहरू समावेश हुन्छन् र यो चाहिँ एउटा मापदण्ड हुन्छ, नेपाल सरकारले निर्दिष्ट गरेको मापदण्डभित्र हुने खेलहरू हुन्। र विगत झैँ यो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता पुस 23, 24 र 25 गते पर्सिबाट चाहिँ हाम्रो चाहिँ सञ्चालन हुने हो। यसमा तपाईँ पत्रकार साथीहरूलाई म विनम्रपूर्वक के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू मार्फत मैले कृष्णपुर नगरपालिकाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र अन्य ठाउँका खेलप्रेमीहरूलाई पनि यो खेलकुद प्रतियोगितामा उपस्थित भई यो अवलोकन गर्न विनम्रपूर्वक निमन्त्रणा गरेँ र यो खेल प्रतियोगितालाई सबैले हामीले चाहिँ सफलतापूर्वक सहभागी भएर सफल पनि बनाउनु पर्ने अवस्था छ। र यो खेलकुद प्रतियोगितामा हामीले चाहिँ आन्तरिक सर्कुलर पनि गरेका छौँ। एकदमै चाहिँ यसका मापदण्डहरू छन्, कुन तहको विद्यार्थीहरू यसमा समावेश हुन सक्छन्, उमेर समूहदेखि लिएर कुन विद्यामा समावेश हुने खेलाडी कुन विद्यामा समावेश हुन सक्दैन भन्ने कुरा सर्कुलर पनि गरेका छौँ र यसको मापदण्ड पनि छ। र यसमा चाहिँ सबै विद्यालयहरूले त्यसरी नै चाहिँ खेलाडीहरू पनि पठाउनु हुनेछ र खेलाडीहरूले पनि यसलाई चाहिँ बुझ्नुहुनेछ। र हामीले यस वर्ष चाहिँ नयाँ कुराको पनि अभ्यास गरेका छौँ। विगतका वर्षमा गत वर्ष जुन हाम्रो चाहिँ सहभागी विद्यार्थीहरू जिल्ला, प्रदेश र सङ्घ तहमा चाहिँ प्रथम, द्वितीय र तृतीय हुनुभयो, उहाँहरूलाई हामीले नगद पुरस्कारसहित सम्मानको पनि व्यवस्था गरेका छौँ। म यो प्लेटफर्म मार्फत ती सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई पनि जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई जानकारी पनि हुनेछ र जानकारी नभएको खण्डमा तपाईँहरूले यसै कुरालाई चाहिँ सूचना मानेर पनि तपाईँहरू उद्घाटन सत्रका दिनमा तपाईँहरू चाहिँ उपस्थिति पनि हुनेछ भन्ने कुरा म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण पत्रकार साथीहरू तपाईँहरूले यसलाई व्यापक रूपमा चाहिँ जानकारी गराइदिनु हुनेछ भन्ने कुरा पनि विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। र यो सरस्वती माविको खेल मैदान यो विद्यालयको खेल मैदान मात्र नभएर यसलाई यो भेगकै राम्रो खेल मैदान बनाउने लक्ष्य पनि कृष्णपुर नगरपालिकाको रहेको कुरा पनि तपाईँहरूलाई विनम्रपूर्वक जानकारी गराउँदछु। धन्यवाद। यो राष्ट्रपति रनिङ शिल्ड छनौट प्रतियोगिता हो। यो हाम्रो यही पुस 23, 24 र 25 गते यही सरस्वती माविको प्राङ्गणमा चाहिँ हुन गइराखेको छ र यसमा प्रथम, द्वितीय र तृतीय हुने भाइ बहिनीहरूलाई हामीले इन्डिभिजुअल चाहिँ मेडलको व्यवस्था पनि गरेका छौँ। प्रथम, द्वितीय र तृतीय हुनेलाई सिल्डको पनि व्यवस्था छ र विद्यागत रूपमा चाहिँ प्रथम, द्वितीय र तृतीय हुने जो 6वटा हाम्रो विद्या छन् त्यसमा पनि प्रथम, तृतीय र तृतीय हुने विद्यालयलाई पनि हामीले ट्रफीको, सिल्डको व्यवस्था गरेका छौँ। हामीले चाहिँ कृष्णपुर नगरपालिकाभित्र रहेका 26वटा माविलाई अनिवार्य रूपमा चाहिँ सहभागी हुनका लागि चाहिँ सूचना गरेका छौँ र हाम्रो 26वटै माविहरू यसमा समावेश हुन्छन् भन्ने हाम्रो बुझाइ छ। तीमध्ये संस्थागत र सामुदायिक विद्यालयहरू। राष्ट्रपति रनिङ शिल्ड हुँदै गर्दाखेरि राष्ट्रपति रनिङ शिल्ड मात्रै खेलाउने मात्र चाहिँ कृष्णपुर नगरपालिका लक्ष्य छैन। गत वर्ष तपाईँहरूले पनि हेर्नुभयो होला, कृष्ण माविमा हामीले राष्ट्रपति रनिङ शिल्ड बनायौँ, गऱ्यौँ। त्यो राष्ट्रपति रनिङ शिल्ड मात्र त्यहाँ भएन, त्यहाँ ग्राउन्डको पनि स्ट्रक्चर बन्यो। बिचमा घर थियो, तपाईँले हेर्नुभयो, त्यो घरलाई हामीले चाहिँ निकाल्यौँ त्यहाँबाट र एउटा चाहिँ ग्राउन्डको आकार दियौँ। र त्यसै गरी यहाँ पनि अस्ति तपाईँले चाहिँ मिडियामा थोर सानो चाहिँ केही विवादका कुराहरू, कसैले गराएका कुराहरू, यो चाहिँ कसैका अतिरञ्जित कुराहरू तपाईँले पनि सुन्नुभयो होला। त्यो के भन्दा यहाँ पनि हामीले ग्राउन्ड बनाउने हो। यो पश्चिमतिर भइरहेछ, अर्कोपल्ट हामी चाहिँ एकदम सुदूर पूर्वमा पनि गर्न चाहिरहेछौँ, यसलाई गर्छौँ त्यहाँ। किनभने हाम्रो उद्देश्य भनेको खालि खेलकुद प्रतियोगिता एउटा विद्यालयमा गर्ने त्यसलाई सकाउने मात्र होइन कि जुन ठाउँमा हाम्रो खेलकुद प्रतियोगिता हुन्छ त्यो ग्राउन्ड पनि बनाउने उद्देश्य छ र लक्ष्य छ। त्यसका लागि चाहिँ यसपालि सरस्वती माविमा भयो, यहाँ ग्राउन्ड बन्छ। अर्कोचोटि कुनै हाम्रो पुरानो रैक्वार बिचुवा क्षेत्रको चाहिँ जो पूर्वी भेग छ त्यहाँ हामी गर्छौँ। र हाम्रो कृष्णपुर नगरपालिकाको नीति कार्यक्रममा बजेटमा पनि के व्यवस्था छ भने हामीले खेलकुद मैदान र विद्यालयका खेलकुद मैदानलाई बनाउनलाई छुट्टै चाहिँ बजेटको पनि व्यवस्था गरेका छौँ। त्यो तपाईँलाई विनम्रपूर्वक जानकारी गराउन चाहन्छु। र त्यस अन्तर्गत चाहिँ विद्यालयका ग्राउन्डहरू पनि बनाउँदै जाने, समुदायमा भएका ग्राउन्डहरू पनि बनाउँदै जाने, त्यसले चाहिँ खेलाडीहरूलाई खेलकुदका लागि सजिलो होस्। त्यति मात्र नभएर यो खेलकुदका माध्यमबाट दुर्व्यसन पनि कम होस्, कम्तीमा चाहिँ युवाहरू चाहिँ को ध्यान चाहिँ खेलकुदतिर चाहिँ बढीभन्दा बढी चाहिँ हामी चाहिँ यसलाई चाहिँ सहभागी गराएर उहाँको ध्यानलाई त आकर्षित गर्न सकौँ भन्ने पनि कृष्णपुर नगरपालिकाको ध्येय र उद्देश्य रहेको कुरा पनि तपाईँहरूलाई जानकारी गराउँदछु। तपाईँलाई अघि नै मैले जानकारी गराएँ। अब यो छनौट प्रतियोगिता हो, ठुलो सङ्ख्या हुन्छ र यो छनौट प्रतियोगितामा छनौट गरेर पठाउने मात्रै भएको कारणले हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ उत्साहित गर्नलाई स्तरीय इन्डिभिजुअल मेडलको पनि व्यवस्था गरेका छौँ। जिल्लामा र जिल्लामा तपाईँको माथि त्योभन्दा माथिल्लो तहमा मेडल ल्याउनलाई हामीले आजै निर्णय गऱ्यौँ। प्रथम हुनेलाई 5000, द्वितीय हुनेलाई 3000 र तृतीय हुनेलाई 2000 सहित सम्मान गर्ने पनि व्यवस्था गरेका छौँ। प्रथम, द्वितीय, तृतीय हुनेको लागि 5000, 3000 र 2000को व्यवस्था पनि हामीले आजै निर्णय गरेका छौँ र यो एउटा नौलो अभ्यास पनि गरेका छौँ, ताकि चाहिँ त्यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई उत्साह होस्, हाम्रा विद्यार्थी भाइ बहिनीहरू थप त्यसमा उत्साहित भएर लागुन् र यसलाई नियमित रूपमा गरून् भनेर अहिलेको यो पुरस्कारको रकम सानो भए पनि यो भित्रको चाहिँ उद्देश्य चाहिँ ठुलो लुकेको कुरा पनि मैले तपाईँहरूलाई विनम्रपूर्वक जानकारी गराएँ। तपाईँको मूल आयोजक समिति नेपाल सरकारले निर्दिष्ट गरेको चाहिँ क्राइटेरियाभित्र हाम्रो मूल आयोजक समिति बन्छ। त्यसपछि हामीले चाहिँ उपसमितिहरू बनाएका छौँ, समिति सचिवालयको लागि उपसमिति बनाएका छौँ, प्राविधिकहरू चाहिँ यो प्रशिक्षकहरूको व्यवस्थापनलाई छुट्टै उपसमिति बनाएका छौँ र यो मञ्च र आतिथ्य सत्कारलाई अलग उपसमिति बनाएका छौँ। सानो सानो कुराहरू पुरस्कार खरिद गर्नलाई समेत हामीले चाहिँ उपसमिति बनाएर चाहिँ हामीले काम गर्दैछौँ। र यहाँ चाहिँ अर्को कुरा चाहिँ तपाईँहरूलाई जानकारी के गराउँ भने एकजना पत्रकार साथीले सोध्नुभयो सबै खेलहरू यहीँ हुने हुन् कि अन्त पनि हुने हुन् भन्ने कुरा गर्नुभयो र सबै खेलहरूलाई चाहिँ हामी यस वर्ष चाहिँ ग्राउन्ड पनि चाहिँ पर्याप्त भएको कारणले यही सरस्वती महावीकै प्राङ्गणमा सबै खेलहरूलाई हामी यस वर्ष गराइरहेको अवस्था छ। यो पनि तपाईँहरूलाई मैले जानकारी गराएँ। केही चाहिँ कुराहरू आए गुपचुपमा चाहिँ खेल त चाहिँ जसले खेले पनि हुन्छ, यो बनाराको ग्राउन्डमा पनि सबले खेलेकै छन्, मछेलीमा पनि साँझ गएर सबले खेलेकै छन्, अनि यहाँ पनि यही ग्राउन्डमा पनि दिनका दिन हाम्रो खेलेकै छन्। तर यहाँ विशेष पर्व आयोजना भइरहेछ भन्ने कुरा त पनि तपाईँलाई जानकारी गराएर यो बिचमा हामीले चाहिँ 23, 24 र 25 गते हिउँदे विद्याबाट कट्टी हुने गरी सबै विद्यालयलाई बन्द पनि गरेका छौँ। होइन, खेल महोत्सवको रूपमा चाहिँ कृष्णपुर नगरपालिकाले यसलाई लिएको अवस्था छ। र तपाईँलाई अर्को कुरा भने हामीले खेलाडीहरूलाई थप पुरस्कृत गर्ने कुरा पनि हामीले गऱ्यौँ। यो सँगसँगै यो ग्राउन्डहरू चाहिँ को चाहिँ बनाउने कुराहरू पनि हामीले गऱ्यौँ। यो सँगसँगै अझ अरू पनि ग्राउन्डहरू बनाइरहेको छौँ, त्यसका लागि विद्यालयका ग्राउन्डहरू, बाहिरका ग्राउन्डहरू, त्यसको लागि बजेटै पनि व्यवस्था गरेको कुरा पनि हामीले तपाईँहरूलाई जानकारी गरायौँ। र यसमा चाहिँ तपाईँहरू मार्फत बढीभन्दा बढी तपाईँहरूको प्रचार प्रसार गरेर तपाईँहरूको मिडिया मार्फत हाम्रो यो एकजना साथीले भन्यो यहाँ पश्चिममा भइरहेछ भनेको कुरा चाहिँ पूर्वको राजघाट चपरतलामा पनि, दक्षिणको देखतभुलीका गाउँमा पनि कृष्णपुर नगरपालिका गए र कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 को गोजे कुमगडासम्म पनि तपाईँहरूको माध्यमबाट यो पुगोस् र सबै चाहिँ विद्यालयहरू, विद्यार्थीहरू र खेलप्रेमीहरू र अन्य चाहिँ यसमा चासो राख्ने र यो नगरपालिकाभन्दा बाहिरकालाई पनि कृष्णपुरमा कस्तो रहेछ त के रहेछ भन्ने कुराको चाहिँ चासो पनि भइहालोस् र यहाँ आएर चाहिँ केही कुरा चाहिँ देखेर पनि जाउन् भन्नका लागि पनि हामीले तपाईँहरू मार्फत यो कार्यक्रमलाई सम्प्रेषण गर्न खोजेको अवस्था हो। यो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा जो आधारभूतका चाहिँ तल 6मा, 7मा, 5मा पढ्ने विद्यार्थीहरूले पनि यो प्रतियोगिता, त्यही विद्यालयका विद्यार्थीहरू चाहिँ यो प्रतियोगितामा भाग लिन सक्छन्। जो आधारभूत तहमा पढ्नेले भागै लिन पाइँदैन भन्ने कुरा पनि छैन यसमा, उहाँहरू पनि लिन सक्नुहुन्छ। तर अब केही जो चाहिँ फिडर स्कुलहरू छन्, 8सम्मका विद्यालयहरू छन्, त्यसका विषयमा पनि हामीले अहिले छलफल गरेको अवस्था छ। त्यसको फाइनल निर्णय नभएको कारणले त्यसलाई के गर्ने भन्ने कुरा पनि हामी गर्छौँ। तर चाहिँ त्यो चाहिँ जो आधारभूत विद्यालयहरू छन्, राष्ट्रपति रनिङ सिल्डको यो खेलकुद प्रतियोगितामा चाहिँ समावेश हुन नसक्ने अवस्थामा अन्य प्रतियोगिता चाहिँ कहीँ निबन्ध गर्ने, कहीँ चाहिँ अन्य चाहिँ एकाडेमिक प्रतियोगिताहरू हामीले गत विगतदेखि नै गरेका छौँ र यस वर्ष पनि त्यो त्यो तहलाई चाहिँ लक्षित गरेर पनि हामीले कार्यक्रम गरिरहेका छौँ। अब यो एकजना साथीले यो ग्राउन्डको विवादको कुरा के हो भन्नुभयो। अब यसलाई चाहिँ धेरै विवाद चाहिँ नगरौँ। अब म ग्राउन्डमा छैन, एकजना पत्रकारले के लेखेर पठाउनु भयो भने ती पत्रकार को हुन् मलाई थाहा छैन। अब मिडिया नाम पनि नभनिहालौँ, तर यो चाहिँ मेयरले पनि त्यसलाई लछार पछार गर्यो भनेर भन्नुभयो, म यहाँ ग्राउन्डमा छैन भनेपछि यो समाजमा अतिरञ्जित गर्नेहरूको सङ्ख्या ठुलै हुन्छ, त्यो पत्रकारका नाममा पनि हुँदो रहेछ भन्ने कुरा मैले जानकारी लिएँ यसबारे। त्यस कारण चाहिँ यसलाई अब अतिरञ्जित नगरौँ। थप यसका विषयमा चाहिँ यो एउटा चाहिँ यो समाधान भइसकेको अवस्था छ। अब समाजमा हुन्छन्, फेसबुकमा चाहिँ अहिले सबका हात हातमा फेसबुक छ, चाहिँ फेसबुकमा चाहिँ तपाईँहरूले लाइभ भिडियो गर्नुभयो भने मैले भनेको कुरा आउने भयो, अर्काले चाहिँ के गर्ने हो भने यसले यस्तो भनेको थियो भनेर पनि भनिदियो भने अब त्यसका पछि लाग्ने कि यो कार्यक्रम गर्नतिर लाग्ने भन्ने कुरा पनि आउँछ फेरि पनि। त्यस कारण त्यो सामान्य चाहिँ यो अलिकति चाहिँ ठाउँ नहुनाले एउटा चाहिँ ढलेको रुख थियो, त्यसलाई सफाइ गर्ने क्रममा चाहिँ वनलाई कसैले चाहिँ अरे यहाँ त सारा चाहिँ जङ्गल यो चाहिँ स्कुलका रुखहरू काटेर गरिसक्यो, यहाँ सारा विरोधमा छ भन्ने हुनाले अब वन कार्यालय थोरै हेर्ने कुरा चाहिँ सम्भव भएको अवस्था हो। त्योभन्दा बढी के होइन र त्यो सबै कुरा मिडियामा पनि आएको थियो र यो सब समाधान भइसकेको कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। यो खेलाडीहरूको उत्पादन विद्यालय तहबाटै हुनुपर्छ भन्ने कुरा नेपाल सरकारले मान्यता राखेका हुनाले राष्ट्रपति रनिङ सिल्डको परिकल्पना भएको। त्यसैलाई जोडेर यसमा नभएका खेलहरू जस्तै अहिले एकदम चाहिँ चार्मिङमा रहेको क्रिकेट प्रतियोगिता छ, फुटबल प्रतियोगिता छ, भलिबल प्रतियोगिता छ, त्यसमा पनि कृष्णपुर नगरपालिकाले विद्यालय तहबाटै गर्ने गरी चाहिँ नीति कार्यक्रम मात्र होइन बजेटको पनि व्यवस्थापन गरेको छ। आगामी दिनमा फुटबल पनि गर्छौँ, क्रिकेट पनि गर्छौँ र भलिबल पनि गर्छौँ। र हामीले यसमा चाहिँ हाम्रो महिला छोरी बहिनीहरूलाई पनि समावेश गर्ने पनि एउटा विद्या भलिबल गर्ने कि के गर्ने भनेर पनि हामीले चाहिँ छुट्टै एउटा चाहिँ उहाँहरूको पनि यस वर्ष एउटा प्रतियोगिता गरिसकेपछि अर्को वर्ष त्यसको चाहिँ रेस्पोन्सका आधारमा अन्य प्रतियोगिताहरू पनि गर्न चाहिँ कृष्णपुर नगरपालिकाले खोजिरहेको छ। यो सँगसँगै यसपछि हामी फुटबल प्रतियोगिता, क्रिकेट प्रतियोगिता, भलिबल प्रतियोगिता नगरपालिकाले नै गर्नेछ। अन्य सङ्घ संस्थाहरूले पनि खेलकुदमा चाहिँ यो प्रतियोगिता गरिराखेका हुन्छन्, त्यसमा पनि कृष्णपुर नगरपालिकाको सहयोग भइराखेकै हुन्छ। जस्तै हाम्रो कृष्णपुर नगरपालिकामै ओडा कप चाहिँ प्रतियोगिता पनि को प्रचलन पनि छ, फुटबल प्रतियोगिता भइरहेछ, ओडाले त्यो पनि गर्छ र यस्ता कार्यक्रमहरूको मा सबै कुराको चाहिँ यसमा अपनत्व कृष्णपुर नगरपालिकाले पनि लिने गरेको छ। खेलकुदकै लागि भने मैले तपाईँलाई दुई तीनपल्ट भनिसकेँ। अझ के भने भन्दाखेरि जति पनि ग्राउन्ड बन्न सक्छन् कानुन मुताबिक र चाहिँ त्यो बाहिर भएका पनि र चाहिँ स्कुलहरूलाई पनि पर्याप्त चाहिँ जग्गा जमिन भएका स्कुलहरूलाई त्यो चाहिँ खेती गरेर चाहिँ अलिकति रकम असुली उपर गर्नुभन्दा पनि हामी चाहिँ त्यसलाई खेलकुद मैदान बनाउनुतिर कृष्णपुर नगरपालिका लागेको कुरा पनि मैले तपाईँलाई विनम्रपूर्वक जानकारी गराएँ।
अरू साथीहरू केही छ भने राखौँ, थरी थरी आयो सबै।
यो राष्ट्रपति रनिङ सिल्डको उद्घाटन चाहिँ कसले गर्ने?
हाम्रो चाहिँ हामीले निर्णय गरेका छौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको प्रमुख अतिथि हाम्रो चाहिँ आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाजी हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। त्यसपछि चाहिँ पूर्व जनप्रतिनिधिहरूलाई पनि, संविधान सभा सदस्यज्यूहरूलाई पनि, अनि चाहिँ यो सङ्घीय पूर्व सङ्घीय सांसदहरूलाई पनि, ती सबैलाई पूर्व जनप्रतिनिधिलाई पनि हामीले निमन्त्रणा पठाएका छौँ र तपाईँ मार्फत पनि उहाँहरूलाई मैले विनम्रपूर्वक निमन्त्रणा गरेँ। र यस विद्यालयका संस्थापक अध्यक्षदेखि पूर्व अध्यक्षज्यूहरू र विद्यालयका पूर्व पूर्वज्यूहरूलाई पनि हामीले चाहिँ सामान्य सम्मान गर्ने कार्यक्रम पनि बनाएका छौँ। यो गर्दै गर्दाखेरि त्यो पनि मैले तपाईँहरू मार्फत उहाँहरूलाई जानकारी गराएँ।